हुँदा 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 अब भिडन्त पनि यस्तो हुँदैछ कि यो भिडन्तको नाम सुनेर नै मान्छेहरूको सातो पुतलो जाने अवस्था छ। करिब 7 वर्षपछि महानायकले कमब्याक गर्दैछन् एक्सन चलचित्रबाट। महानायक राजेश हमालको कमब्याक हुँदैछ चलचित्र नरसिंह अवतारबाट। तर चलचित्र नरसिंह अवतारको भिडन्त भने अर्को दुईवटा फिल्मसँग मात्रै होइन, तीनवटा फिल्मसँग हुन सक्ने सम्भावना देखिएको छ। कुन कुन फिल्मसँग? लगभग लगभग दुईवटा फिल्मसँग त फिक्स भइसकेको छ। विशेष गरी पीताम्बर चलचित्र र कर्मा चलचित्रसँग भिडन्त पक्का पक्की भइसकेको छ नरसिंह अवतारको। त्यसै गरी बलिदानसँग पनि भिडन्त हुन सक्ने सम्भावना देखिएको छ। अब यो भिडन्तमा के होला त स्थिति, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बारेमा। दिवाकर भट्टराईद्वारा निर्देशन गरिएको चलचित्र नरसिंह अवतार एक्सन जनराको मुभी हुने देखिएको छ। हुन त राजेश हमाल एक्सन जनराका धुरन्धर स्टार मानिन्छन्। अहिलेसम्म पनि उनको एक्सनको क्रान्ति सबैले सम्झिएको सबैलाई थाहा छ। उनको कुन योगदान थियो नेपाली चलचित्रको लागि भन्ने कुरा मैले भनिराख्नु पर्दैन। र 7-8 वर्षपछि फेरि कमब्याक हुँदैछ महानायकको चलचित्र नरसिंह अवतारबाट। र यो चलचित्रमा महानायकले बबाल एक्सन गर्दैछन् भन्ने सुनिएको छ। तर जति पनि राजेश हमालका फ्यानहरू छन् उनीहरूको इच्छा के थियो भने यो चलचित्र अलिकति राम्रो सोलो डेटमा रिलिज गरेर बबाल कमाइ गरोस् भन्ने इच्छा थियो। तर यहाँनिर अलिकति समस्या देखा परेको छ, किनभने नरसिंह अवतारको रिलिज डेट फिक्स भइसकेको छ चैतको 29 गते। कहिले अरे? चैतको 29 गते। तर तपाईँहरूलाई थाहा होला चैतको 29 गते अलरेडी विपिन कार्कीको चलचित्र कर्माको पनि रिलिज डेट फिक्स भइसकेको छ। विशेष गरी विपिन कार्कीले पनि एक्सन चलचित्र लिएर आउँदैछन्, पुरा जिमसिम गरेर डोले सोले बनाउँदैछन् होइन। सौरभ चौधरीको निर्देशनमा बनेको चलचित्र कर्मा फेरि कसले निर्देशन गरेका हुन्, यो सौरभ चौधरी को हुन् भन्दा अगच्छे फिल्मको निर्देशक। अब अगच्छे फिल्म तपाईँले हेर्नु भएको छैन भने एकचोटि हेर्नु पनि होला, सायद अब युट्युबमा कहिले आउँछ त्यसले, अहिले त हलमा छैन। तर यो चलचित्र कर्मा चलचित्र बवाल हुन सक्ने सम्भावना पनि देखेको छ, किनभने अगच्छे फिल्म पनि बवाल थियो सौरभ चौधरीको। हुन त अगच्छे फिल्मले त्यति बवाल रेकर्ड तोड कमाइ गर्न सकेन, एकदमै धमाका गरेको चाहिँ होइन, तर फिल्म राम्रो थियो अगच्छे चलचित्र। र कर्मा फिल्म पनि धमाका एक्सन हुन सक्ने सम्भावना देखिएको छ, किनभने त्यसमा सुपरस्टार नायक विपिन कार्की छन्। अब विपिन कार्कीको अभिनय त तपाईँलाई थाहा छ, एकदमै फाइन, एकदमै टप नच अभिनय गर्ने कलाकार हुन् विपिन कार्की। भनेपछि यो फिल्मसँग चाहिँ भिडन्त हुँदैछ महानायकको। योभन्दा अगाडि त डेट फिक्स भएको थिएन नरसिंह अवतारको होला भनेर अनुमान पनि लगाइएको थियो, तर अब डेट फिक्स भइसकेको छ। चैतको 30 गते नरसिंह अवतार आउने भएपछि कर्मा फिल्मसँग भिडन्त हुने पक्का भयो। त्यसै गरी अर्को चलचित्रको पनि डेट फिक्स भइसकेको कुरा तपाईँहरूलाई थाहा छ होला, पीताम्बर चलचित्र। त्यो चलचित्रभित्र फेरि धुरन्धर सुपरस्टारहरू छन्। दयाहाङ राई, अब दयाहाङ राईको कुन लेभलको क्रेज छ तपाईँहरूलाई थाहा छ होला। फिल्म वर्षमा तपाईँको 8-10वटा 12वटा फिल्म आउँछ, तर सबै हिट हुन्छ, त्यस्तो खालको कलाकार हुन् दयाहाङ राई। त्यसपछि अर्को छन् प्रदीप खड्का, चक्लेटी हिरोहरूमा होइन एउटा नयाँ क्रान्ति गरेका कलाकार हुन् प्रदीप खड्का, चान्चुन छन् छैन। त्यसै गरी अर्को कलाकार रहेका छन् सौगात मल्ल। सौगात मल्लले पनि एक्सन त बवाल गर्छन्, पीताम्बर फिल्म फेरि एक्सन फिल्म। त्यसै गरी अनुविक्रम साई लगायतका कलाकार भएको चलचित्र पीताम्बर पनि चैतको 29 गते यसको डेट फिक्स भइसकेको छ। भनेपछि तीनवटा चलचित्रको भने डेट फिक्स भइसकेको छ, एउटा नरसिंह अवतार, अर्को कर्मा र अर्को पीताम्बर। फेरि तिनटै फिल्म कस्तो भन्दा एक्सन जनराको फिल्म, फरक फरक धारको फिल्मको भिडन्त हुन्थ्यो योभन्दा अगाडिसम्म। फर्की फर्की र पूजा सार्कीमा लभ स्टोरी, टाइम लुपसँग सम्बन्धित फिल्म र फेरि यता अर्ग्यानिक फिल्म थियो। यता तपाईँको बाह्र गाउँ र छक्का पन्जा 5 अनि त्यसपछि ज्वाइँ साहबमा दुईवटा चाहिँ तपाईँको लगभग कमेडी जनराको मुभी र बाह्र गाउँ चाहिँ एक्सन जनराको थियो। अहिले भने चैतको 29 गते भने तिनवटै एक्सन जनराको मुभीको भिडन्त हुने देखिएको छ। किन भिडन्त गर्नुभएको उहाँहरूले त्यो त मलाई थाहा छैन। सायद अब नयाँ वर्षको समय त्यो माहौल अत्यन्त राम्रो हुन्छ, त्यो कारणले गर्दा पनि भिडन्त गरिएको होला। तर भयङ्कर गाह्रो हुने देखिएको छ, किनभने तिनवटै चलचित्र कम छन् भनेर भन्न मिल्ने अवस्था छैन। विशेष गरी अब नरसिंह अवतार महानायकको फिल्म त चान्चुन छ भन्ने मिल्ने कुरै छैन। पिताम्बर पनि धमाका 101 सुपरस्टारहरू छन्, त्यो पनि बवाल हुने नै भयो। कर्मा पनि बवाल नै छ भनेर भन्न सकिन्छ। र यसै बिचमा फेरि अर्को एउटा पनि कुरा के छ भन्दाखेरि चाहिँ बलिदान चलचित्र, र यो चलचित्र पनि वैशाखमा रिलिज गर्ने, नयाँ वर्षको अवसर पारेर रिलिज गर्ने भनिएको थियो। अब वैशाखको पहिलो हप्तामा रिलिज भयो भने त यो चलचित्र पनि भिडन्तमा उत्रिने भयो। यी तीनवटा चलचित्रसँग भिडन्त त चारवटाको हुने भयो। बलिदानमा फेरि देख्न सक्नुहुन्छ तपाईँले समीर भट्ट एक्सनका धुरन्धर स्टार बनिसकेका छन्, स्थापित भइसकेका छन्। त्यसपछि विराज भट्ट, सौगात मल्ल, आमामा सन्तोष सेनको निर्देशनमा बनेको चलचित्र हो बलिदान। भनेपछि यहाँ भिडन्त चान्चुन हुने देखिएको छैन। यस्तो बवाल भिडन्त हुँदैछ कि नेपाली चलचित्र क्षेत्रको इतिहासमा यस्तो भिडन्त अहिलेसम्म देख्न सकिएको थिएन। हुन त रिलिज डेट सर्न पनि सक्छ है, सम्भावना देखिएको छ। केही चलचित्रहरूको रिलिज डेट सर्न सक्ने सम्भावना पनि मैले देखेको छु। ठ्याक्कै यही चलचित्रको त भन्दिनँ, तर सम्भावना देखेको छु। अब सर्यो भने चाहिँ भिडन्त अलि कम होला, नत्र भने भिडन्त उल्कै हुनेछ, उल्कै हुनेछ। यो भिडन्तमा विशेष बाजी मार्न सक्ने सम्भावना मेरो विचारमा चाहिँ एक नम्बरमा मैले देखेको भनेको बलिदान चलचित्रले बाजी मार्न सक्ने सम्भावना छ। किनभने समीर भट्टको प्रोजेक्ट एक्सन फिल्मकै अब प्रोजेक्ट भएपछि त्यो चान्चुन हुन्छ भनेर कल्पना पनि गर्न सकिँदैन। त्यसपछि अर्को बाजी मार्न सक्ने सम्भावना भनेको नरसिंह अवतारको पनि देखिएको छ, किनभने लामो समयपछि राजेश हमालको कमब्याक हुँदैछ। हुन त राजेश हमालको कमब्याक हुँदैमा चलचित्र राम्रै हुन्छ भन्ने त हुँदैन, तर पनि पक्कै पनि महानायकज्यूले केही न केही सोचेरै कमब्याक गर्नुभएको होला, त्यो हिसाबले बवाल छ होला भन्न सकिन्छ। र अर्को भनेको चाहिँ पिताम्बर चलचित्र पनि धमाका, एकदमै बिग बजेट र बब्बाल मुभी हुने देखिएको छ। यी तीनवटा चलचित्रको चाहिँ विशेष सफलताको सम्भावना छ भने कर्मा चलचित्रलाई चाहिँ अलिकति गाह्रो हुने हो कि भन्ने पनि देखिएको छ। कतै कर्मा चलचित्रको रिलिज डेट सरे पो ठिक हुन्थ्यो कि भन्ने पनि मैले मानेको छु। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी राजेश हमालको चलचित्र नरसिंह अवतार र कर्मा यी दुईवटा चलचित्रको रिलिज डेट सर्नु चाहिँ उचित हुन्थ्यो कि भन्ने चाहिँ मेरो विचार रहेको छ। त्यो भयो भने चाहिँ कमसेकम सबै चलचित्रले राम्रो कमाउँथे कि भन्ने चाहिँ एउटा सम्भावना देखिन्थ्यो। नत्र भने यति ठुलो भिडन्तमा त जो जिता वही सिकन्दर, जो हारा वही बन्दर, सबैले जित्छ भन्ने चाहिँ अलिकति हुँदैन। यत्रो ठुलो भिडन्तमा दुईवटा फिल्मसम्मको भिडन्तमा दुईटैले जित्छ भन्न सकिन्छ। अब चार चारवटा फिल्मको भिडन्तमा भने चारवटैले जित्छ भन्न सकिँदैन। त्यहाँ दुईवटा त पक्कै पनि पतन हुन सक्ने सम्भावना रहन्छ। तपाईँहरूलाई के लाग्छ, कसको पतन होला, को फेल खाला, कसले बबाल आगो मचाउला, कसले पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्न सक्ने कमाइ गर्ला? तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ यो भिडन्त हेर्नको लागि, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ के लाग्छ, रिलिज डेट सरे ठिक हुन्थ्यो कि हुन्थेन होला, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.